सम्पूर्णमा मेरो नमस्ते अनि नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना सम्पूर्णमा। मन्दिरमा गएर हल्का पूजाआजा गरौँ र केही मन्दिर भगवान्लाई पनि सम्झौँ। नयाँ साल गरेका कुनै गल्तीहरूकामा क्षमा प्रार्थीहरू अथवा अब आउने दिनहरूमा राम्रो होस् भनेर केही योजना गर्ने। अनि बुढीले घरमा पूजा गर्नको लागि पहिला तयारी गर्दैछु। के गर्दैछौ बुढी? तपाईँहरू पक्कै पनि देख्नुहुनेछ र हेर्दै जाउँ। केटाहरू सुतिरहेछन् अझै, अब कतिखेर सुतेका पनि थाहा छैन। केटाहरू सुतिरहेका छन्। केटाहरू सुत्दा सुत्दै हामी चाहिँ नि मन्दिर पुगेर आउने भन्ने योजनामा छ। कपडा सपडा लगाएर तयारी भएको अवस्था होइन। बुढी तयारी हुन अलिकति टाइम लाग्छ कि क्या हो थाहै छ तपाईँहरूलाई, आइमाईलाई अलिकति टाइम लाग्छ। अनि कता छिन् खै, के छ तिमी भएन अझै तयारी बुढी? अलिक छिटो गर्नु पऱ्यो कि, अलिक छिटो गर्नु पऱ्यो किनकि मन्दिरमा फेरि अब भिडभाड हुन्छ होला। अब कुन मन्दिर जाने भन्ने योजना पनि भएको छैन। अब बाटोमा निस्केपछि बल्ल योजना हुन्छ भन्छ बुढीले। यो फेरि कहाँ भित्रभित्र लिएर आएको छस् त नि, यसलाई लिएर जा, बाहिर लिएर जा।
यो न बेजुमा जालबेरो के हुन्न, यस्तो जाडोमा एकछिन तातो गरममा।
ठिक छ, लिएर जा। अब जानुपर्छ। त्यहीँ सुपा देउराली जाने प्लान भयो। गाडी पनि रेडी छ, म पनि रेडी छु। बुढी चाहिँ बाटोमा गएर कुरिरहेछिन् है। सुपा देउराली गएर भेट्नेछौँ। Stay tuned, we will meet each other in Supa Deurali है त। सुपा देउराली आएको अवस्था है। भिडभाड धेरै छ, धेरै भिडभाड छ जताकतै। भर्खर आइपुग्यो। फलफुल किन्ने तयारी, के किन्न लाग्यो? ओहो ल, कति रहेछ त यसलाई? 250।
हुन्छ त, मलाई त उस चाहियो मात्र चाहियो।
मिलाइदिनु भएन, सबै बार्गेनिङ चलिरहेको छ। कति अरे दिदी?
प्रसाद चाहियो नि
310 मिलाएर हो। ए आज त अति भिड रहेछ है। हो सधैँ हो कि आज मात्रै नयाँ सालको दिन? ए लाइन बस्नुपर्ने स्थिति रहेछ, लाइन रहेछ लामै, हेर्न सक्नुहुन्छ है। यहाँबाट इन्ट्रेन्सभित्र अनि त्यहाँ पुगेर लाइनमा बस्नुपर्छ। धेरै श्रद्धालुहरू आउनुभएको छ आज, एकदमै भिड छ बढी। लाइनमा बस्नु होला नि, यहीँ बस्नुपर्छ।
लाइन कताबाट हो? यताबाट हो।
यहाँबाट होला। एकदमै बिजी छ आज सिद्ध बाबा, हेर्न सक्नुहुन्छ। यदि कोही आउनुभएको छैन भने हेर्नुहोस् है, धेरै भिडभाड छ, धेरै नै भिडभाड छ, रमाइलो छ। देख्न सक्छ नि खै के को काउन्टर पनि रहेछ है, यहाँनिर काउन्टर पनि बनाइएको रहेछ। के को पर्ची काट्नुहुन्छ खै मलाई थाहा भएन। यो काउन्टर तथा सोधपुछ कार्यक्रम धेरै वर्ष पहिला आएको थिएँ, त्यतिखेर यस्तो त बनाएको थिएन। हो त्यहाँ चाहिँ पिकनिक स्पोट त्यहाँनिर। अनि यस्तो बिजी सधैँभरि हो कि बुवा आज मात्रै नयाँ साल?
आज नयाँ साल
सधैँभरि त हुँदैन है।
हुन्न, सधैँ हुन्न।
ए हजुर हजुर
यहाँ त अब यो यस्तो हो कि यो कस्तो हुन्छ भने यो
हजुर।
के सुपा देउरालीको फोटोकपी उहाँको देउराली यहाँ बनाएको हो के अरे।
अह उहाँ अर्घाखाँचीको है।
त्यसले गर्दा परेवा चढाउने, बलि गर्ने, कुखुरा बोका गर्ने यहाँ त्यस्तो भइरहन्छ।
हजुर हजुर हजुर।
अनि पिकनिक स्पट जस्तो यहाँ गर्छन्।
त्यतातिर बनाएको छ होइन, त्यतातिर त्यो साइडमा है।
तर मेन चाहिँ यो नयाँ साल भएर दसैँ नयाँ साल यस्तो बेला बेला यस्तो यस्तो
ए ए जे होस् पहिलाभन्दा त धेरै डेभलप भएर रहेछ नि है।
हेर्दै
मेन चाहिँ अर्घाखाँची यहाँ पर्छ होइन। यो चाहिँ सेकेन्ड ब्रान्च पिपराको सुपा देउरालीमा आउन सक्नुहुन्छ, दर्शन गर्न सक्नुहुन्छ। धेरै राम्रो छ, धेरै डेभलप गरिएको छ, चारैतिर देख्न सक्नुहुन्छ होइन।
यो मन्दिरमा बसु।
श्रद्धालुजनहरू आइराख्नु भएको छ, खुसी लाग्यो, राम्रो छ, धेरै डेभलप पनि भएको रहेछ। अरू कुराहरू अब पूजाआजा गर्दै जाउँ, गरेपछि देख्न सकिन्छ है। अरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, यदि तपाईँहरू यहाँ भिजिट गर्नुभएको छैन भने भिजिट गर्न पनि आग्रह गरेँ। लोकेसन पनि तपाईँहरूलाई थाहै छ, हाम्रो पिपराको पुलिस बिटदेखि अलिकति अगाडि, केही अगाडि भन्दा नि हल्का उताबाट बुटोलतिरबाट आउँदाखेरि पुलिस बिटभन्दा केही अगाडि देखि भित्र छिर्नुपर्छ उत्तर साइड। अनि नजिकै छ। म पनि पूजा गर्ने आएको छु, अब म पनि लाइनमै छु। त्यहाँ लाइनमा चाहिँ नि त्यहाँ बुढीलाई लाइनमा बसालेर अनि म यता यसो भिडियो गर्न आएको छु। अर्को एउटा एकदम इन्ट्रेस्टिङ फ्याक्ट देखाउन चाहन्छु तपाईँहरूलाई। यहाँनिर चाहिँ तपाईँहरू यदि चाहिँ कुनै भर्खर गर्नुभएको छ, परेवा चढाउने अथवा केही गर्नुभएको छ भने तपाईँहरूले घरदेखि परेवा लिएर आइराख्नु पर्दैन है। तपाईँहरू यहाँनिर आएर यहीँबाट परेवा किनेर तपाईँले यहीँ उडाउन सक्नुहुन्छ। घरबाट परेवा किन्ने लिने गर्न चाहिँ पर्दैन। जे होस् एउटा सुविधा पनि हो भन्नुपर्छ। कति पर्छ हजुर परेवालाई? 150 को जोडी। हजुर सस्तो रहेछ, 150 को एक जोडी मिल्दो रहेछ। अनि तपाईँहरूले यहीँनिर किन्न सक्नुहुन्छ र यहीँनिर उडाइदिन सक्नुहुन्छ है। यो तपाईँहरूलाई जानकारीको लागि पनि बताइदिएँ। यदि कोही त्यस्तो कन्फ्युज हुनुहुन्छ र परेवा घरैदेखि किन्नुपर्छ, परेवा पाउनु भएको छैन, एकदम तनावमा हुनुहुन्छ भने किनिराख्नु परेन। तपाईँ यहीँ आएर यहीँ परेवा किनेर यहीँ उडाउन सक्नुभयो है। कति कतिमा पर्छ भाइहरूले? अनि के आज परेवा सरेवा उडाउन आयो क्या? पास भएर हो उडायो? किन त नउडाएको? भाइहरूले चाहिँ नि यहाँ पुरा परेवा उडाउन आएको अरे पास भएर भन्छन्, खै यहीँ छोपेर यहीँ लैदिन्छ भन्छन् केटाहरू, हँसाए ल। त्यही शौचालयतिर जान चाहनुहुन्छ भने शौचालय पनि यहाँनिर बनाइएको रहेछ होइन, देख्न सक्नुहुन्छ यहाँनिर शौचालय छ। जस्तो कि तपाईँको उतातिरको साइडमा हजुरको चाहिँ त्यहाँ मन्दिर भयो होइन, यो बाटो हुँदै तपाईँ सर्लक्क यतातिर आउन सक्नुहुन्छ है। यहाँ शौचालय लेडिजको र मेनको दुवैजनाको शौचालय यहाँनिर बनाइएको छ। मेन मन्दिर चाहिँ यतातिर अगाडि है, तर यो चाहिँ फर्स्टमा यता पनि आएर पूजा गर्न मिल्दो रहेछ। लाइन चाहिँ अति छ नि बाफरे है, धेरै छ लाइन, लामो छ लाइन त। यहीँ बाटोसम्म छ बाफ, लाग्छ त 12 बज्छ त आज, धेरै लामो छ। यसमा हुनुहुन्छ, कसैले फोटो खिच्दै हुनुहुन्छ, कसैले पूजा गर्दै हिँड्दै हुनुहुन्छ। लाइनमा बसेको नि आधी घन्टाभन्दा माथि भयो, गाह्रो छ। पालो त ढिलै आउँछ जस्तो छ हेर्नु त है। हो यति लामो छ लाइन, बाप्रे कहाँसम्म पुगेको छ हो। भिडभाड छ एकदमै, हेर्न सक्नुहुन्छ लाइन एकदमै लामो छ है,
पाइएन नि मान्छे कहाँ
भिडभाड बढी छ। नयाँ साल भएको भएर होला, अरू दिन त हुँदैन भन्दै हुनुहुन्थ्यो एउटा दाले। गाह्रो छ पूजा गर्न पनि, लाइनमा बस्नुपर्ने, यसरी चाहिँ नि कुर्नुपर्ने, त्यस्तै हो। अलिकति केही समय लाग्छ अझै। यस्तो भिड छ है, अगाडि हेर्न सक्नुहुन्छ धेरै भिड छ। पछाडि पनि हेर्नु कति लामो लाइन छ है, यहीँसम्म लाइन छ पुरै। जे होस् आज भिडियो बनाउने चक्करमा चप्पल नै खोल्न बिर्सेछु, गाह्रो छ मलाई। बुढीले त भनिदिनु पर्छ के अरे, गाह्रो तेरिका। पूजा गर्ने नजिक आइपुगेको छ। यतातिर पनि पूजा गर्दो रहेछन् चाहिँ, यतातिर चाहिँ नरिवल सरियल फुटाल्ने यताउता गर्दो रहेछन्। अनि यता चाहिँ अब लाइनमा बसेको छ हामी। अब यहाँ आउन धेरै टाढा छैन, यहाँ हो नजिक छ, आइपुगेको छ। तर पनि लास्टै रमाइलो हुन्छ। अब यसरी गरेर त्यसपछि जानुपर्छ। यहाँनिर बाबा छ, सानो बाबुहरूले टिका सिका पनि लगाइदिँदो रहेछन्, टिका लगाउने। अनि चारजना छिर्ने अरे, चारजना पछि हाम्रो पालो है। यहाँ यो दिदीहरूले भित्र पूजा गर्दै हुनुहुन्छ है, पनि दिनुहुन्न होला कि पूजा गर्न। हो
चढाइदिनु यता नवदुर्गालाई
हाम्रो पालो होइन,
ल ल गणेशलाई चढाउनु फुल टिका फैलले। ओम गणपतिभ्यो नमो नमः। गन्धद्वारा तरह शिरमिश्वरी सर्वं शिरं नमो नमः। पुष्पं सर्वयामि अक्षतामि सर्वयामि भूमि फलानि सर्वयामि। यता न अब ध्वजा त्रिशूलमा राख्नु र निस्किनु बाहिर।
कता राख्ने अरे?
अब चाहिँ निक्लिहालौँ ल ठ्याक्कै। ल बाबु भयो तिम्रो, ल
हस् है, एकैछिन ध्वजा चढाएर
गोत्र के हो हाम्रो?
ल एकदम भिडभाड छ कि, त्यही भएर अनि पछि आनन्दले गर्नुहुन्छ, आज एकदम भिड छ।
Thank you. ल ल है, पूजा पनि गरियो। अब एकचोटि चक्कर लगाएर अनि त्यसपछि कतातिर हो, यहाँ हो।
कोही हुन्छ।
बुढीले उता जलायो।
उडाइदियो यता उता फर्काएर उडाइदियो, यता फर्काइदियो। नारियल जोड्नेमा हो।
तल यहाँनिर राख्ने, ए यहाँनिर। अब कता नरिवल फोर्ने? कसो कसो देब्रे हातले यो गर्ने होइन? अब गरिसकेपछि अनि सायद अन्तिम होला अब जस्तो लाग्छ होइन।
आऊ यहाँ नरिवल फुटाल।
अब कसरी यो फोर्ने यहाँ? देब्रे हातले हान्छु म, देब्रे हातले। खै ए खै देब्रे हातले जो हान्ने हो, यसरी देब्रे हातले हानिदिने हो टनाङ्ग। ल बहिनीले त एकैचोटिमा फोऱ्यो नि त, बलियो रहेछ त बहिनी त, एकैचोटिमा पक्कै। पूजाआजा गर्दैछौँ है, हेर्नुहोस् यसरी पूजा गरिँदैछ देब्रे हातले। अब यसो गरेर यसो एकचोटिमा है, देब्रे हात
हुन्न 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 हुन्न, फुट्यो तर चढाइदिनु।
एकचोटि त लागेन, दुईचोटि लाग्यो। छ्या हातै दुख्यो। किन देब्रे हातले हानेको भन्नुहुन्छ भने यहाँ घाउ भएको छ दाहिने हातको औँलामा, त्यही भएर देब्रे हातले हानेको है। फेरि त्यसमा अन्यथा नलिनु होला कसैले पनि। भयो अब पर्दैन कि? कसरी हात दुख्यो नि। ओम नमो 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 नमो, जय बम बोले बम बोले, नमो नमो ओम नमो। हो खै त तिम्रो झोला? हुँ छ झोला भित्र, हुँ भित्र छ क्या? हुँ भित्र छ, जाउ त जाउ त त्यहाँभित्र छ। एउटा घटना घट्यो, हाम्रो फलफुल नै गायब भइदियो मन्दिरभित्रबाटै। गाह्रो छ गाह्रो, मन्दिरभित्रबाट फलफुलको झोलै गायब। ल बधाई छ सुपा देउरालीमा पर्ने हो। अब हराइहाल्यो, ठिकै छ, चढाउन ल्याएको चढ्यो, जता भए पनि चढाउनसम्म हो। अब जसले लगे पनि त्यो चढाए बराबर हो। ठिकै छ, पूजाआजा गर्दा गर्दै यस्तै हुन पुग्यो। अनि दाइ हुनुहुन्छ है। अब यहाँनिर एकचोटि पूजा गर्नुपर्छ होइन, दुई तिन ठाउँमा गर्नुपर्ने रहेछ। यहाँनिर एउटा, त्यहाँनिर एउटा, यहाँ अर्को, अनि त्यहाँनिर अर्को, तिनवटा रहेछ। अगरबत्ती त बालिसक्यो के अरे, यहाँनिर बालेको छ यो फलफुल। भगवान् हे भगवान् मेरो बुद्धि आओस् होइन, आऊ यता। यहाँनिर एक ठाउँमा, अनि यहाँनिर यता हात छोपेर गरिरहेको छु के अरे हुन्छ के अरे आमा ठिकै त छ नि, केही छैन। अब त्यही हो एक ठाउँ होइन। अब यो मन्दिरमा पूजा गरिसकेपछि हामी फेरि यसपछि अन्तिम तर्फ लास्टको छ होइन। ओ उता पनि छ क्या, त्यहाँनिर पनि गएर पूजा गरिसकेपछि अनि बल्ल पूजा हुँदैछ है। यहाँनिर गरिसकेपछि अब अन्तिम अन्तिम के छ
हजुर रोक न खानामा पुरा तिमीहरू अहिले आउला कि खानै नपाए चाहिँ नगर।
के के भन्नु
अझै पूजा गरेर भ्याउने त भगवान्ले पनि के गर्नुहुन्छ
के अरे खाना भोक लाग्यो नि केटाकेटीलाई होइन। बज्दो रहेछ। मैले तिम्रो हात छोपेर गर्छु, तिमी पूजा गर। यहाँनिर नै भयो पूजा है। अब यता अन्तिममा यहाँनिर गरेपछि अनि यहाँनिर पनि लाइनमै बस्नुपर्छ, भिड छ जताकतै, जुन बुटमा गयो जुन उसमा गयो त्यहाँनिर भिड छ। एकचोटि त्यहाँ तपाईँहरूलाई चाहिँ नि एउटा सानो उस देखाउँछु। यहाँनिर चाहिँ नि बोकाहरू काटिँदो रहेछ है। यहाँनिर चाहिँ नि अब खै यहाँनिर चाहिँ नि बोका काटेको कति लिनुहुन्छ नि चार्ज तपाईँहरू?
चार्ज हुन्न सर, हाम्रो इच्छा अनुसार मन्दिर यहाँ भक्तजनले खुसीले जे दिनुहुन्छ, नत्र पर्दैन।
चार्ज होइन है, काटिदिने सबै बनाइदिने काम हो कि कस्तो हो?
चार्ज होइन,
ए छिनालिदिने मात्रै हो?
मैले छिनालिदिने, परेवा छोप्ने, यताउति सरसफाइ गर्ने पुरै हो सर।
ए ए ए
चार्ज मन्दिरमा तोक्नु हुन्न सर।
ए ए हस् हस्
यहाँहरूले जे दिनुहुन्छ दिनुहुन्छ दिनु, नभए त्यसै खुसी हामी।
ए हस् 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 हजुर। ए चार्ज छैन अरे, आफै काटिदिनुहुन्छ अरे। यताबाट अब घन्टी बजाउँदै घन्टी बजाउँदै घन्टी बजाउँदै घन्टी बजाउँदै जाने, यसरी यसरी बजाउनु पर्ने अरे। अनि यसरी घन्टी बजाउँदै बजाउँदै गएपछि उता उता ओहो ठिक छ ठिक छ। अब कता अब जताकतै सबै जलाएपछि अनि हाम्रो पूजापाठ लगभग लगभग अन्त्य हुन्छ। यही हो तीर्थ स्थल आफ्नो नजिकको ठाउँ होइन, आफ्नो उसमा धेरै वर्षपछि मन्दिरमा आएर पूजा गर्न पाएँ, एकदमै खुसी लाग्यो होइन। अब बस्नु पऱ्यो होइन, यताउता अब सबै चिज गर्नु पऱ्यो, रमाइलो छ। यो लगभग लाग्यो 2-2.5 घन्टा 3 घन्टा त लाग्यो है होइन, 2.5-3 घन्टा त लाग्यो। एकदमै लामो लाइन। यो अलिकति छिटै आएको कारणले गर्दा अलिकति छिटो भयो, किनभने त आज त लास्टै टाइम लाग्ने रहेछ। अलिक छिटै आइयो थियो र जे होस् राम्रो भयो। अगाडि बसेँ। ओ ए अझै त लाइन त कति छ हेर्नु न, लाइन कति छ यहीँसम्म। अन्तिम डेस्टिनेसन पूजा गर्ने भनेको यही हो। यहाँनिर आएर पूजा गरेपछि हाम्रो सबै कुराहरू सकिन्छ होइन। अब कसरी पूजा गर्यो के गर्यो होइन, धेरै कुराहरू भ्लगिङ भन्दा पनि तपाईँहरूलाई मैले आफ्नो एउटा चाहिँ नि रीतिरिवाजहरू चाहिँ नि कुखुराहरू पनि चढाउने उहाँहरू कुखुराहरू लिएर आफ्नो भकल अब गरेको अनुसार चढाउने काट्ने प्रचलनहरू छ होइन। यो अब यो यसैको विशेषता हो। यो ब्रान्च हो, मेन चाहिँ नि हाम्रो अर्घाखाँचीमा छ, त्यो चाहिँ ब्रान्च हो। अहिले त्यही पनि यहाँनिर अहिले बढी जस्तो बिजी नै रहेछ। अहिले धेरै पहिला आएको थियो, यति साह्रो त बिजी चाहिँ नि प्रमाणित भयो। हेर्न सक्नुहुन्छ नि त अब कति लामो लाइन छ हजुरको चाहिँ नि। यता चाहिँ नि मन्दिरदेखि लिएर हजुरको वहीँसम्म पुरै लाइन के, यति लामो लाइन छ। जे होस् राम्रो लाग्यो।
बहिनीलाई धन्यवाद होइन। फलफुल त दिनुभयो, फलफुल जति उता अरूले नै चढाइदियो ल। ओहो के छ, ठिक छ, यत्तिकै पूजा गर्न आएको थियो। अब फर्किने अवस्था है, पूजासूजा गरेर सकियो, अब जाने। कस्तो लाग्यो? अब रमाइलो भयो, अलिकति भिडभाड बढी नै थियो। भिड बढी भएको कारणले गर्दा केही समय त लाग्यो, तर पनि जे होस् अब पूजाआजा गर्नको लागि आत्तिन त भएन, आफ्नो धर्म मान्नु पर्यो। अब अरू कुरा बाटामा भन्दा पनि अब अरू कुरा घरमा गएर देखि आएको अवस्था होइन, यतातिर भयो अहिले। कस्तो भयो त नि? आइयो, एकदमै भिडभाड थियो, रमाइलो भयो, राम्रो भयो। धेरै वर्षपछि मन्दिरमा गइयो, पूजाआजा गरियो। अनि सबैलाई पनि नयाँ सालको शुभकामना र जे होस् रमाइलो छ। सुपा देउराली धेरै डेभलप भएको रहेछ र thank you so much for watching my vlog. Shri Supa देउरालीलाई पनि प्रणाम र सम्पूर्ण कुलदेवा देवता मन्दिरहरूलाई सबैलाई चाहिँ प्रणाम र नयाँ सालले सबैको जिन्दगीमा सुख शान्ति समृद्धि छाओस् र सबैलाई शुभकामना भन्दै टाटा बाई बाई हुन चाहन्छु। Good bye, see you on next vlog.